सुदुरपश्चिम प्रदेशका प्रमुख मोहनराज मल्लले किसानको जग्गा धितोमा राखेर 36 वर्षअघि लिएको ऋण तिरेनन्, दोब्बर रकम तिरेर जग्गा फुकुवा गराउन किसान बाध्य। चिकित्सा शिक्षा आयोगले निर्धारण गरेको शुल्कमा विद्यार्थी भर्ना नलिने निजी मेडिकल सञ्चालकहरूको चेतावनी, प्रवेश परीक्षा सकेर भर्ना प्रक्रियामा रहेका विद्यार्थी अन्यौलमा। आतंकवाद नियन्त्रण र सीमा व्यवस्थापनका लागि नेपाल र चीनले संयुक्त सुरक्षा अभ्यास गर्ने, सीमा क्षेत्रमा भारतीय सुरक्षाकर्मीको कडाई। बेलायती प्रधानमन्त्री जोनसनद्धारा ब्रेक्जिट प्रक्रिया लम्ब्याउन आग्रह गर्दै इयूलाई पत्राचार, सदस्य राष्ट्रसंग थप छलफल आवश्यक रहेको युरोपियन काउन्सिलका अध्यक्ष डोनाल्ड टस्कको भनाई। र प्रिमियर लिग फुटबलमा म्यानसीटी, चेल्सी र लेस्टर विजयी, बार्सिलोना लालिगा फुटबलको शीर्ष स्थानमा उक्लियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
सुदुरपश्चिम प्रदेश प्रमुख मोहनराज मल्लले लालपूर्जा राखी लिएको ऋण नतिरिदिएपछि कैलालीका 40 जना किसानले दोब्बर रकम तिरेर आफ्नो जग्गा फुकुवा गराउन थालेका छन्। 3.5 दशक अघि आफूहरूको लालपूर्जा नेपाल बैंकमा धितो राखी मल्लले ऋण लिएर नतिरेपछि रोक्का रहेको जग्गा फुकाउन उनीहरूले सुरु गरेका छन्। मल्लले आर्थिक वर्ष 41-42मा ललाई फकाई र केहीलाई दबावमा पारी 52 जना किसानको लालपूर्जा लिई धितो राखेर बैंकबाट ऋण लिएका थिए। त्यति बेला अरूको जग्गा धितो राखेर ऋण लिन पाइन्थ्यो। यसलाई तेस्रो पक्ष धितो भनिन्छ। अहिले यो व्यवस्था राष्ट्र बैंकले खारेज गरिसकेको छ। मल्लले ऋण नतिरेपछि 2047देखि उहाँ र उहाँका भाइ मदन बहादुरलाई बैंकले कालो सूचीमा राखेको छ। जग्गा भोगचलन गर्न पाए पनि किसानले किनबेच, अंशबण्डा र बैंकिङ कारोबार गर्न पाएका छैनन्। ऋणी मल्ललाई पटक पटक आग्रह गर्दा पनि वास्ता नगरेपछि बैंकमा दृष्टिबन्धक रहेको रकमको दोब्बर तिरेर जग्गा फुकुवा गर्न थालेको किसानले बताएका छन्। बाजे पुस्ताबाट धितोमा लिएको जग्गा अहिले नाति पुस्ताले फुकुवा गरिरहेको कृषक बताउँछन्। बैंकमा रोक्का हुँदा अंशबण्डा समेत गर्न नपाएको किसान रामकिशुन चौधरीले बताए।
चिकित्सा शिक्षा आयोगले निर्धारण गरेको शिक्षण शुल्कमा विद्यार्थी भर्ना गर्न नसक्ने निजी मेडिकल कलेज सञ्चालकहरूले जनाएका छन्। आयोगले राष्ट्र ब्याङ्कको मुद्रा स्फीतिका आधारमा एमबीबीएस र बीडीएसको शुल्क तोकेपछि सञ्चालकहरूले विद्यार्थी भर्ना नलिने चेतावनी दिएका हुन्। सञ्चालकहरूको पटक पटकको यस्तो धम्कीबाट प्रवेश परीक्षा सकेर कलेज छनौट र भर्नाको प्रक्रियामा रहेका विद्यार्थी अन्यलमा परेका छन्। यसअघि बितेका शैक्षिक सत्रमा कलेजहरूले विद्यार्थीबाट लिएको अतिरिक्त शुल्क फिर्ता गराउन पहल थाल्दा सञ्चालकहरूले विद्यार्थी भर्ना रोक्ने बताएका थिए। शुल्क र सिट संख्या बढाउन लबिङ गर्दै आएका कलेज सञ्चालकहरूले बिहिबार आयोगले तोकेको शुल्कमा असन्तुष्टि जनाएका हुन्। आयोगले गत वर्ष लिएको शुल्कमा 4.5% मुद्रास्फीति अनुसार आगामी शैक्षिक सत्रको शुल्क तोकेको छ।
नेपाल र चीन दुवै देशका सशस्त्र प्रहरी मार्फत अन्तर्देशीय सीमा अपराध, आतंकवाद नियन्त्रण र सीमा व्यवस्थापनका लागि संयुक्त सुरक्षा अभ्यास गर्ने भएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा भएको समझदारी अनुरूप दुई देशका अर्धसैनिक बलबीच पहिलो पटक सुरक्षा अभ्यास गर्न लागि हो। सीको राजकीय भ्रमणका क्रममा सीमा सुरक्षा र आतंकवाद नियन्त्रणका लागि कानून कार्यान्वयन गर्ने निकायबीच सुरक्षा अभ्यास गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको थियो। भ्रमणपछि दुवै देशका तर्फबाट जारी संयुक्त वक्तव्यको 9 नम्बर बुँदामा पनि सीमा सुरक्षार्थ तैनाथ निकायबीच संयुक्त अभ्यास सहित चीनले कानून कार्यान्वयन गर्ने नेपालका निकायलाई 3 वर्षमा 100वटा तालिम प्रदान गर्ने, सुरक्षा सहायता लगायतमा सहयोग गर्ने उल्लेख छ। नेपालको सशस्त्र प्रहरी बल एपीएफ र चीनको people's armed police force PAP बीच सुरक्षा अभ्यासका लागि दुवै देशले संयुक्त कार्ययोजना बनाइने गृह मन्त्रालयका एक अधिकारीले बताए। गृह स्रोतका अनुसार चिनिया राष्ट्रपतिको भ्रमणका क्रममा भएको समझदारी कार्यान्वयन गर्न दुवै मुलुकबाट छुट्टै संयुक्त खाका बन्छ। सीको भ्रमणको क्रममा जारी संयुक्त वक्तव्य परराष्ट्र मन्त्रालयबाट औपचारिक रूपमा आएपछि सुरक्षा अभ्यास सम्बन्धी कार्ययोजना बन्नेछ। गृह मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदीले दुई देशबीच भएको समझदारी पत्र मन्त्रालयमा आइ नसकेको बताउनुभयो।
सीमा क्षेत्रमा भारतीय सुरक्षाकर्मीले कडा सुरक्षा सतर्कता अपनाएका छन्। भारतको गुप्तचर संस्था राष्ट्रिय इन्भेस्टिगेसन एजेन्सीले सीमा क्षेत्रको गोरखपुर आसपास नकाहा क्षेत्रमा 4 संदिग्ध व्यक्ति देखिएको भन्दै सतर्कता अपनाउन सुरक्षाकर्मीको ध्यानाकर्षण गराएको हो। उनीहरू स्विफ्ट डिजायर कारमा देखिएका थिए। उनीहरूको हुलिया समेत एनआईएले पहिचान गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। तिहार आसपासका बेला हिंसात्मक घटना हुन सक्ने भन्दै एनआईएले सुरक्षा निकायलाई सतर्क गराएको हो। अहिले कपिलवस्तु र रूपन्देहीका सीमामा भारतीय सीमा सुरक्षा बलले चेक जाँच कडा पारेका छन्।
बम विस्फोटका घाइतेहरूलाई इट्टा भट्टामा हालेर मारिएको घटनाको अनुसन्धानमा कंग्रेस नेता एवं पूर्व मन्त्री अफ्ताब आलम पक्राउ परे लगत्तै रौतहटको दुर्गा भगवती गाउँपालिका 4 छतौना टोलकी रुबी खातुन न्याय पाउने आशामा छिन्। उनले 2064 चैत यता 34 महिनाको अन्तरमा दाई ओसी अख्तर र आमा रुक्साना खातुन गुमाइन्। राजनैतिक शक्तिको दबावमा 12 वर्षसम्म थन्किएको मुद्दाको अनुसन्धान पुनः सुरु भएपछि दाईको सँगै आमाको हत्याको अन्तर्य पनि खुल्ने विश्वास उनमा बढेको छ। ओसी बम विस्फोटमा पर्दा रुबी करिब 13 वर्षकी मात्रै थिइन्। उनको त्यतिबेलै बिहे भएको थियो। उनी गौना नभएकाले माइतमै बसिरहेकी थिइन्। केही वर्षपछि उनको गौना भयो। दाईको हत्या घटनाको न्यायका निम्ति दौडधुप गरिरहेकी उनकी आमा रुक्सानाको गोली हानी हत्या भयो। आमाको हत्याको दिन 22 दिनको सुत्केरी रहेकी रुबीले त्यति बेला घटना कसरी भयो, कसले गरायो केही मेसो पाइनन्। समयान्तरमा उनलाई लाग्यो दाईको जस्तै आमाको घटना पनि रहस्यमय हराउने भयो। ओसीको हत्या घटनाको 12 वर्षपछि अनुसन्धान सुरु भएसँगै उनले भनिन्, हमर अम्मीको हत्यारा पत्ता लागे के चाही, ओकर कडा से कडा सजाय होए के चाही। आलमको चुनावी प्रचारमा हिँडेकी रुबीका दाई ओसी 2064 चैत 27 गते साबिक राजपुर गाविसको राजपुर फरदहा टोलमा भएको बम विस्फोटमा परेका थिए। भोलिपल्टको संविधान सभा चुनाव बिथोल्न भन्दै आलमका मान्छेहरूले बम बनाउने क्रममा भएको विस्फोटमा ओसीसहित अन्य घाइते भएका थिए। घटनाको पोल खुल्ने भन्दै आलमका मान्छेहरूले घाइते ओसीसहितका इट्टा भट्टामा हालेर मारेको भन्दै उजुरीमा प्रहरीले वर्षौंपछि यति बेला अनुसन्धानलाई तीव्रता दिएको छ। छोराको मृत्युपछि विचलित बनेकी रुक्सानाले जसरी भए पनि न्याय पाई छाड्ने भन्दै दौडधुप गरेकी थिइन्। आफै पनि स्थानीय राजनीतिमा सक्रिय रहेकी रुक्साना त्यति बेला तत्कालीन माओवादीको भोजपुरा राज्य कमिटी सदस्य थिइन्। त्यही घटनामा मारिएका सरू अठाके पिन्टु भनिने त्रिलोक प्रताप सिंहका बुबा श्रीनारायणसँग मिलेर उनले न्यायका लागि दौडधुप गरेकी थिइन्। आर्थिक प्रलोभन, धम्की र दबावका बावजुद पनि रुक्साना पछि हटेकी थिएनन्। रुक्सानाकी छोरी रुबीले कान्तिपुरसँग भनिन्, आमा जसरी पनि दाईको हत्या छानबिनको पक्षमा हुनुहुन्थ्यो। छोराको हत्यापछि रुक्सानाले श्रीनारायणसँग मिलेर जिल्ला प्रहरी कार्यालयमा आलम सहित 5 जना विरुद्ध किटानी जाहेरी दिएकी थिइन्। प्रहरीले दर्ता नगरेपछि उनले हुलाकबाट जाहेरी पठाएर बल्ल तल्ल दर्ता गराइन्। जाहेरी दर्ता भए पनि राजनैतिक शक्तिको आडमा आलममाथि मुद्दा नचल्ने ठहर जिल्ला सरकारी वकिलको कार्यालयले गर्यो। 2065 असार 19 गते यही निर्णय महान्यायाधिवक्ताको कार्यालयले सदर गर्यो, तर पनि रुक्साना विचलित भएनन्।
कंग्रेस सभापति शेरबहादुर देउवाले पार्टीका पूर्व मन्त्री एवं सांसद मोहम्मद अफ्ताब आलमको मुद्दामा निष्पक्ष अनुसन्धान गर्न पार्टीले सघाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कंग्रेसद्वारा शुक्रबार आयोजित कार्यक्रममा आलमको बचाउमा उत्रिएका देउवा भोलिपल्टै विज्ञप्ति जारी गरेर आफ्नो अभिव्यक्तिबाट पछि हट्नु भएको हो। पार्टीको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानद्वारा शुक्रबार भक्तपुरमा आयोजित प्रशिक्षण कार्यक्रममा देउवाले आलमको बचाउ गर्दै सरकार विरुद्ध आक्रामक अभिव्यक्ति दिनुभएको थियो। 12 वर्ष अघिको मुद्दा बिउत्याएर सरकारले कंग्रेस विरुद्ध षड्यन्त्र गरेको भन्दै आलमको बचाउमा अभिव्यक्ति दिएपछि उहाँको सर्वत्र आलोचना भएको थियो। हिजो विज्ञप्ति निकालेर देउवाले अघिल्लो दिनको आफ्नो अभिव्यक्ति सच्याउनु भएको हो। देउवाद्वारा जारी विज्ञप्तिमा भनिएको छ, कुनै पनि गम्भीर मुद्दामा प्रक्रियागत ढिलासुस्ती हुँदा निर्दोष साबित हुने या दोषी ठहर हुने सत्य तथ्य अन्वेषण गर्ने कार्यमा बाधा पुग्छ। 12 वर्ष पुरानो मुद्दामा मैले यही संकेत गरेको हुँ। देउवाले विज्ञप्तिमा कानूनी राज्यमा विश्वास गर्ने पार्टीले जरुरी अनुसन्धानको विपक्षमा उभिन नसक्ने प्रश्न पार्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रिय सतर्कता केन्द्रले स्नातकोत्तर तह भौतिकशास्त्र प्रथम सेमेस्टरको परीक्षाको उत्तर पुस्तिका नधुल्याई सुरक्षित राख्न त्रिभुवन विश्वविद्यालयलाई निर्देशन दिएको छ। क्वान्टम मेकानिक्स विषयको पाठ्यक्रमभन्दा बाहिरबाट प्रश्न सोधिएको र परीक्षा अगावै प्रश्नपत्र बाहिरिएको भन्दै विद्यार्थीले केन्द्रमा उजुरी दिएका थिए। उजुरीमाथि छानबिन गर्ने क्रममा केन्द्रले विवादित विषयको परीक्षा सम्बन्धमा त्रिवीसँग जवाब समेत मागेको छ। केन्द्रका प्रहरी नायब उपरीक्षक गणेश कुमार श्रेष्ठले त्रिवीलाई काटेको पत्रमा विवादित परीक्षाको सन्दर्भमा के कस्तो कारवाही भएको छ जानकारी दिन आग्रह गरिएको छ। परीक्षार्थीले त्रिवी अख्तियार केन्द्र र शिक्षा मन्त्रालयमा पाठ्यक्रम बाहिरबाट प्रश्न सोधिएको भन्दै उजुरी दिएका थिए।
नेपाल विद्युत प्राधिकरणलाई तिर्नुपर्ने ट्रङ्क लाइनको महसुल विवादमा सर्वोच्च अदालतले प्राधिकरणलाई कानून अनुसार गर्न आदेश दिएको छ। उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासबाट माघ 27 गते निषेधाज्ञा पाएका उद्योगी विरुद्ध प्राधिकरण सर्वोच्च पुगेको हो। प्राधिकरण सिमरा वितरण केन्द्रले 5 उद्योग विरुद्ध दायर गरेको रिटको सुनवाई गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र प्रकाश कुमार ढुङ्गानाको इजलासले शुक्रबार कानून बमोजिम गर्नु भन्दै फैसला दिएको थियो। सिमरा क्षेत्रका Hama iron and steel industries, Ashok industries, Hulak steel industries, Surya Nepal र जगदम्बा स्टिल विरुद्ध प्राधिकरणले सर्वोच्चमा रिट दायर गरेको थियो।
नेपाल भ्रमणमा रहेका युनेस्को टोलीले सम्पदा पुनर्निर्माणको अभिलेखीकरण हुनुपर्ने सुझाव दिएका छन्। युनेस्को रियाक्टिभ मोनिटरिङ मिसन टोलीले सुझाव दिएको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली लगायतका पदाधिकारीसँगको भेटमा काठमाडौँ उपत्यकाका विश्व सम्पदा सूचीमा सूचीकृत 7वटा सम्पदा क्षेत्रको पछिल्लो अवस्थाबारे जानकारी लिएका थिए।
सप्तरीमा 42 करोड रुपियाँभन्दा बढी रकम विद्युत महसुल उठाउन बाँकी छ। विद्युतको मिटर जडान गरेपछि नियमित रूपमा महसुल नबुझाउँदा विभिन्न सरकारी कार्यालय र व्यक्तिबाट उक्त रकम असुल उपर गर्नुपर्ने देखिएको हो। नेपाल विद्युत प्राधिकरण राजविराजका इन्जिनियर धीरेन्द्र कुमार यादवका अनुसार अहिले जिल्लामा सरकारी र व्यक्तिका नाममा रहेको मिटर वार्ड विद्युत खपत गरेपछि 42 करोड 9 लाख 11 हजार रुपियाँ महसुल उठाउन बाँकी देखिएको हो।
नेपाल दूरसञ्चार कम्पनी युनिलिभर नेपाल लगायत करिब 4 दर्जन कम्पनीले सेयर कारोबार रोका गरे भएको छ। वार्षिक नवीकरण शुल्क नतिरेपछि नेपाल स्टक एक्सचेन्ज नेप्सेले आजदेखि ती कम्पनीको कारोबार रोक्का गर्न लागेको हो। गत शुक्रबार नेप्सेले सूचना मार्फत यस्तो जानकारी दिएको हो। दूरसञ्चार कम्पनी नेप्सेमा सूचीकृत कुल 217 कम्पनी मध्ये बजार पुँजीकरणको हिसाबले ठूलो कम्पनी हो। यस्तै युनिलिभर नेपाल नियमित रूपमा सेयरधनीलाई उच्च प्रतिफल दिन सफल कम्पनी हो। दोस्रो बजारमा सूचीकृत कम्पनीले आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र नवीकरण शुल्क तिर्नुपर्ने कानुनी व्यवस्था छ। तोकिएको समयमा शुल्क नतिर्ने कम्पनीको सेयर कारोबार रोक्का गर्ने अधिकार नेप्सेलाई छ।
सोलुको लुक्लाका लागि 15 दिन यता उडान हुँदै आएको रामेछाप विमानस्थलमा यात्रुहरू ठगिँदै आएका छन्। विमानस्थल बाहिर सामान बिक्री गर्नेदेखि पर्यटकलाई टिकट बिक्री गर्ने र उडाउनेसम्मले यात्रुलाई ठग्ने गरेको पाइएको छ। विमानस्थल बाहिरका पसल तथा होटलमा अच्याक्ली मूल्य रहेको गुनासो बढेपछि अनुगमनका लागि पुगेकी रामेछापकी प्रमुख जिल्ला अधिकारी लीला कुमारी केसी पाण्डेले पर्यटक र सर्वसाधारणको ढाड सेक्ने गरी खाद्य सामग्री र होटेलले पैसा असुल्ने गरेको पाइएको बताउनुभयो। उहाँले भन्नुभयो, तेब्बरसम्म पैसा असुलेको पाइयो, एक प्रकारको लुट नै चलेको रहेछ यहाँ। पाण्डेका अनुसार अनुगमनका क्रममा एउटा पसलमा प्रशासनले सिल समेत गरेको छ। आफू खुसी खाद्य सामग्रीको प्याकेटमा गरेको लेभल र खानयोग्य अवधि समेत उल्लेख नगरी बजार मूल्यभन्दा धेरै रकम लिएर बिक्री गर्ने गरेको पाइएको हो।
तिहार आउन अझै 7 दिन बाँकी छ, तर मखमली फूल खेती गर्नेहरूले माला गाँसेर बिक्री गर्न थालिसकेका छन्। ताथले बालाकोट टोलकी सन्तमाया बाला अचेल मखमली फूल टिप्न र माला गाँस्नमा व्यस्त छिन्। तिहारमा नभई नहुने मखमली फूल टिप्न र गाँस्न यतिखेर ताथली, गुन्डु लगायतका क्षेत्रका किसान सन्तमाया जस्तै व्यस्त छन्। मखमली फूलका लागि सूर्यविनायक नगरपालिका गुन्डु र चाङ्गुनारायण नगरपालिका ताथली प्रसिद्ध छ। केही वर्ष यता यस क्षेत्रका कृषकको मुख्य आय स्रोत मखमली फूल खेती बनेको कृषक बताउँछन्। तिहारमा दिदीबहिनीले दाजुभाइलाई कहिल्यै नओइलाउने मखमली फूलको माला लगाएर आशीर्वाद दिने चलन छ। सोही प्रचलन अनुसार मखमली फूलको मालाको माग बढ्दो छ। विशेष गरी तिहारका लागि मात्र प्रयोग हुँदै आएको मखमली फूल छठ पर्वका लागि समेत माग हुँदै आएको कृषक बताउँछन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणका क्रममा नेपाल भ्रमण वर्ष 2020लाई सघाउने प्रतिबद्धता आएपछि लुम्बिनी क्षेत्र आसपास चिनिया पर्यटक बढ्ने आशा पलाएको छ। दुई मुलुकबीच यस्तो सहमतिले चिनिया पर्यटक बुद्ध जन्मस्थल आउन प्रोत्साहित हुने विश्वास सरकारवालाले देखाएका छन्। राष्ट्रपति सीले यहाँ आउनु अघि लेखेको लेखमा लुम्बिनीको प्रसङ्ग जोड्नु भएको थियो। लुम्बिनीमा आफ्नो मुलुकले बनाएको चिनिया बौद्ध मन्दिर चीन र नेपाल बीचको धार्मिक र सांस्कृतिक आदान प्रदानको प्रतीक रहेको उहाँको भनाइ थियो। लुम्बिनी होटल सङ्घका महासचिव लीलामणि पौडेलले भन्नुभयो, 5 वर्ष यता यहाँ चिनिया पर्यटक बढेका छैनन्। अघिल्लो वर्ष नेपालमा नरेन्द्र मोदी आउँदा लुम्बिनीमा भारतीय पर्यटक बढेका थिए। राष्ट्रपति सीको भ्रमण र प्रतिबद्धतापछि चिनिया पर्यटक बढ्ने कुरामा ढुक्क रहेको उहाँको भनाइ छ।
विकास सम्भव छ मजबुत निर्माणले।
विकास सम्भव छ मजबुत निर्माणले।
मजबुत निर्माण बन्छ।
अम्बे स्टिल्सले।
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
जे बन्छ दिगो बन्छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले ब्रेक्जिट प्रक्रिया केही ढिला गर्न अनुरोध गर्दै युरोपियन युनियन इयूलाई पत्र पठाउनु भएको छ। ब्रेक्जिट सम्झौताको मस्यौदा बेलायती संसदमा अनुमोदन हुन नसकेपछि प्रधानमन्त्री जोन्सनले इयूसँग थप समय माग गर्नुभएको हो। युरोपियन काउन्सिलका अध्यक्ष डोनाल्ड टस्कले बेलायतले थप समय माग गरे पनि त्यसबारे इयू सदस्य राष्ट्रसँग छलफल आवश्यक रहेको बताउनु भएको छ। ब्रेक्जिट ढिला गर्नुभन्दा मर्नु बेस हुने बताएका प्रधानमन्त्री जोन्सन संसदीय प्रक्रियाका कारण लम्ब्याउन बाध्य हुनुभएको हो।
अब एउटा खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्ला खेलमा म्यान्चेस्टर सिटी, चेल्सी र लेस्टर सिटी विजयी भएका छन्। सिजनको छैठौं जित निकाल्ने क्रममा म्यान्चेस्टर सिटीले क्रिस्टल प्यालेसलाई 2-0ले हराएको हो। गैराती नै लेस्टर सिटीले बर्नलीलाई 2-1ले हराउँदा न्यू क्यासल विरुद्ध चेल्सीले 1-0को सङ्घर्षपूर्ण जित निकाल्यो। 9 खेलबाट समान 17 अङ्क जोडेका लेस्टर र चेल्सी क्रमशः तालिकाको तेस्रो र चौथो स्थानमा उक्लिएका छन्। वेस्ट ह्यामलाई 2-0ले हराएको एभर्टन तालिकाको 13औं स्थानमा उक्लिएको छ। ब्राइटन एन्ड होभ एल्बियन भने एस्टन भिल्लासँग 2-1ले स्तब्ध भएको छ। गैरातीका अन्य 3 खेल भने बराबरीमा रोकिएका छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य पूर्व र पश्चिमका केही स्थानमा सामान्य वर्षाको सम्भावना छ। केही बेर अघि 17 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:06 भयो भने सूर्यास्त भरे साँझ 5:30 हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी दिवा र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।